ल, it's brand new day. अनि अहिले बज्न चाहिँ 7:10 भएको छ, अप्रिल 24। आज त के हो, वेदर त कस्तो वियर्ड देखेको यार, घाम पनि छैन, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। तर ठिकै छ, अब म उठिसकेको छु र म आजदेखि त आफ्नो फेरि ब्याक टु आइफोनमा आइसकेँ। मलाई हुन्छ नि, हिजो त्यो नथिङ फोन 2Aबाट आफ्नो भ्लग खिच्दाखेरि मलाई अलिअलि वियर्ड त लागिरहेको थियो क्या, किनभने नि त्यो भिडियो क्वालिटी खासै राम्रो रहेन रहेछ होइन। अनि अडियो पनि oh my god super super loud के होइन, त्यो लो गर्दाखेरि पनि कस्तो हुन्छ नि, त्यो एकदमै त्यो अडियो नै ब्रेक भए जस्तो साउन्ड भइरहेको थियो। र ठिकै छ, अब एटलिस्ट कमसेकम आफ्नो आइफोनमा फेरि फर्किसकेँ, अब आइफोनबाटै गरिरहेको छु। आइफोन यार बाफ्रे, भिडियो रेकर्डिङ र अडियो रेकर्डिङको लागि एकदमै राम्रो छ यार। आमामा, स्यामसङहरूले पनि राम्रो गर्नु त गर्छ, डेफिनेटली नथिङ 2A भन्दा त राम्रै गर्छ होइन, तर आइफोन जस्तो राम्रो चाहिँ भिडियो रेकर्डिङमा चाहिँ कुनै फोन पनि अहिलेसम्म चाहिँ छैन क्या। तर ठिकै छ, अब म उठिसकेको छु। सो अब म के गर्छु भने क्विकली बाथरुम गएर फ्रेसन अप हुन्छु। म नुहाउन पनि नुहाएको छैन हिजो राति सुत्न जानुभन्दा अगाडि, सो त्यही भएर अहिले नै नुहाउनु पर्छ। अनि अफिस पनि जानुपर्छ, कज अफिसमा एक दुईवटा मिटिङ छ जुन चाहिँ अटेन्ड गर्नुपर्छ। सो त्यसको लागि भए पनि आज अफिस चाहिँ जसो भए पनि जानै पर्छ। अनि अब भोलि चाहिँ पब्लिक हलिडे हो क्या, सो त्यही भएर हुन्छ नि आज अलिकति भयो नि फ्राइडे फ्राइडे खालको भाइब्स आइरहेको छ। अनि आज चाहिँ बेलुका कामबाट घर आइसकेपछि चाहिँ हामी एकजनाको घरमा जानुपर्छ डिनरको लागि, मोमो घरमा बनाएर खाने भन्ने प्लान बनेको थियो, त्यहाँ पनि जानुपर्छ। आज अलिकति भए पनि अब ढिलो घर फर्किन्छ होला, अनि त्यसपछि फर्किने बित्तिकै चाहिँ त्यहाँ जानुपर्छ। सो अब दिनको सुरुवात चाहिँ गरिहालौँ। ल नुहाइसकेँ, अब दाँत पनि माझिहाल्नु पर्यो। ल अब आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो। ल अब म काम निस्किनको लागि रेडी भइसकेको छु। अब एकैचोटि 8 घन्टापछि मात्र घर फर्किन्छु।
A few hours later.
ल अहिले रातिको बज्न चाहिँ 7:14 भइसकेको छ र आजको लागि काम पनि भइसक्यो। अब आज चाहिँ यति ढिलो हुनुको मेन रिजन भनेको चाहिँ के हो भन्दाखेरि आज काम भइसकेपछि अब भोलि पब्लिक हलिडे हो नि त, अनि सबैजनाले ड्रिङ्क गर्न जाऊँ न भन्ने कुरा गरे, अनि त्यही ड्रिङ्क गरेर बसिरहेको थियौँ क्या हामी, जसले गर्दाखेरि चाहिँ हुन्छ नि अहिले यत्रो टाइम भयो अनि सबजना त्यहीँ बसिरहेको छ। म चाहिँ हुन्छ नि हामी अब उता एकजनाको घरमा डिनर खान जानुपर्छ क्या, सो त्यही भएर चाहिँ म चाहिँ होइन सबैलाई छोडेर म चाहिँ निस्किँदैछु भन्ने नै हो नि। मलाई मन त एकदमै थियो सबैजनासँग बसेर एकछिन इन्जोय गर्दै ड्रिङ्क गर्दै गफगाफ गर्नको लागि, तर अब उता हुन्छ नि खान बोलाएको ठाउँमा पनि जानै पर्यो। अनि जहाँ जानुपर्ने हो त्यो हाम्रो घरभन्दा त्यस्तै 35-40 मिनट मात्र टाढा छ क्या होइन। सो ड्राइभ गरेर जान पाइन्छ नि त, अनि आफ्नो गाडी झिक्न पाइन्छ, आफ्नो गाडी चलाउन पाइन्छ, सो त्यही भएर पनि एक्साइटेड छु। ल 6 मिनटमा छ अब हाम्रो ट्राम। अब ट्राममा आरामसँग जाने हो, किनभने हिँडेर I think त्यस्तै 12 मिनट जति लाग्छ, ट्राममा त्यस्तै 4 मिनट मात्र लाग्छ क्या। अनि घर अहिले जति चाँडो पुग्यो त्यति चाँडो गाडी लिएर निस्किन पाइन्छ नि त। ल ट्रामबाट झरिसक्यो, अब चाहिँ बिल्डिङमा जान्छु। दिन त आज धेरै बिजी थियो होइन, तर आफ्टर वर्क हुन्छ नि साथीहरूसँग बसेर गफगाफ गर्दाखेरि त्यो दिनको हुन्छ नि पुरा त्यो हुन्छ नि तनावै गयो क्या होइन। अब तनाव त खासै भन्ने हो भने थिएन होइन, तर जस्तो हेक्टिक डे थियो नि यो एन्डमा चाहिँ हुन्छ नि सबैजना क्याचअप गरेर कुरा गर्दाखेरि चाहिँ क्या राम्रो भइरहेको क्या, सबै हुन्छ नि फिलिङै राम्रो भइरहेको क्या सबैको। यो अरे यहाँ कुकरमा त खै के पाक्दैछ त, तिमीले के बनाएको कुकरमा? पुन्डे यहाँ खोर खुल्दैछ, खोरभित्र सुतिरहेछ। कुकरमा के बना? जानको लागि पुरा रेडी भएर बसिरहेको रहेछ। ल अब चाहिँ अलिकति भए पनि फ्रेस भइसकियो, अब गाडी लिएर निस्किनु पर्छ। हामी निस्किनको लागि रेडी छौँ। उसले चाहिँ एटलिस्ट कमसेकम लेटाउबाट चाहिँ एउटा केक लिएर आएको रहेछ, अब त्यो लिएर निस्किन्छौँ। फोन पनि आएर छ त्यहाँनिर, त्यो मेरै हो, मलाई थाहा छ त्यो कसको भनेर सोध्नै पर्दैन, मेरै लुगा लाएको छ, मलाई अट्ने लुगाहरू। ल अब हामी निस्किँदैछौँ, अब एकैचोटि त्यहाँबाट घर फर्किसकेपछि मात्र अब रेकर्ड गर्छु। ल अब हामी घर आइसकेको छ होइन। मैले चाहिँ अहिले गाडी चार्ज गर्नमा राखेको छु, अनि अब यसो वकको लागि हिँडिरहेको, मोमो खाएको पचाउनको लागि, किनभने आज हामी जहाँ गएको थियो त्यहाँनिर हामीले मोमो खाएको थियो डिनरको लागि। सो हामी घरबाट गाडीमा निस्किँदाखेरि अब बाटोमा उसले चाहिँ हुन्छ नि फ्यु सट्सहरू खिचेको थियो, उसलाई राम्रो लाग्नेहरू। म चाहिँ अब त्यसमा अलिकति म्युजिक ओभरले गरेर त्यो सट्सहरू राखिदिन्छु, just so that you can see it as well. Hover गरिरहेको छ क्या यत्तिकै। ड्रोन पनि होइन त्यत्रो ठुलो त के हो के हो।
ल, अब आउन त घर आइसकेको छ, होइन? गाडी अझ पनि चार्ज हुँदैछ। त्यति धेरै टाइम त भएको छैन गाडी चार्जमा भएको। तर अब म के चाहिँ गर्छु भने भिडियो एन्ड गर्नु पऱ्यो, सो that सबै क्लिप्सलाई चाहिँ कम्प्युटरमा ट्रान्सफर गरेर अनि त्यसपछि एडिटिङ गर्न पनि त सुरु गर्नु पऱ्यो नि त। आजको होल दिनको समरी गर्नु पऱ्यो भने त अभियसली आज वर्किङ डे थियो। बिहान उठेपछि आफ्नो त्यही मर्निङ रिचुअलहरू गरेर कामको लागि रेडी भएर काम गइयो, होइन? अनि काम गइसकेपछि चाहिँ, काम भइसकेपछि सबजनाले चाहिँ भोलि पब्लिक हलिडे हो, आज ड्रिङ्कको लागि सबजना जाऊँ न त, अनि कुरा गरौँला, यतिकै मोज गरौँला भनेर भनिरहेको थियो। अनि सबजना चाहिँ काम नजिकै एउटा बारमा गएर आरामसँग ड्रिङ्क गर्दै, गफ गफ गर्दै बस्यो, होइन? अनि त्यसपछि चाहिँ म घर फर्केँ, किनभने हामीलाई आज राति चाहिँ एकजनाको घरमा मोमो खानको लागि बोलाएको थियो। अनि त्यो ठाउँ चाहिँ हाम्रो घरबाट त्यस्तै 35 टु 40 मिनट्सको ड्राइभमा छ, होइन? जसले गर्दाखेरि अब गाडी लिएर जानु पर्यो। सो आरामसँग मजासँग गाडी चलाउँदै गइयो, होइन? अनि त्यहाँनिर बसेर सबजनालाई भेटेर गफ गर्दै मोमो बनाएर त्यसपछि मोमो खायौँ। त्यहाँनिर चाहिँ मैले खासै केही रेकर्ड गरिनँ, किनभने मलाई अब त्यहाँनिर हुन्छ नि मान्छेहरूको अगाडि रेकर्ड गर्न खासै त्यो भित्रैबाट आएन। अनि आरामसँग हुन्छ नि गफ गर्दै, त्यो मोमो खाँदै, इन्जोय गर्दै बस्यौँ। अनि एकैचोटि अहिले घर आएर हुन्छ नि अनि गाडी चार्जमा राखेको छु। मेरो ओभरअल दिनको समरी भनेकै त्यही हो। इफ अब आज वर्किङ डे नभएको भए, बिदा भइदिएको भए मेबी कतै गइन्थ्यो होला मेबी, हुनोस्। अब त्यो त 100% ग्यारेन्टीको साथ त भन्न सकिँदैन, कज हुनोस् होइन, अब त्यो जे नै हुन सक्थ्यो। तर भोलि चाहिँ अब पब्लिक होलिडे हो, तर एक दिनको मात्र पब्लिक होलिडे हो। त्यसपछि फ्राइडे काम छ। अब if Friday पनि मैले अगाडि नै सोचेर बिदा लिएको भए मेरो थर्सडे, फ्राइडे, स्याटरडे, सन्डे बिदा हुन्थ्यो। अनि 4 दिनको बिदा हुन्थ्यो, कतै जान पाइन्थ्यो, केही प्लान गर्न मिल्थ्यो, एउटा ट्रिप पनि गर्न मिल्थ्यो होला। तर भोलि मात्र बिदा छ, अनि पर्सि काम छ, किनभने मैले अगाडि नै सोचिनँ, होइन? सो त्यही भएर भोलि कतै गइएला नगइएला, I don't know, हेरौँ अब त्यो चाहिँ के हुन्छ। सो अब त्यति भन्दै अरू एडिसनल त केही गर्नु छैन। अब गर्न बाँकी भनेको एउटै मात्र कुरा हो, गाडी चार्ज गर्न भ्याइसकेपछि चाहिँ चार्जर अनप्लग गरेर आफ्नो ग्यारेजको स्पटमा गएर राख्नुपर्छ। तर त्यो म अब एकैचोटि सबै हुन्छ नि एन्डमै गर्छु। त्यो रेकर्ड गरेर पनि त्यस्तो केही फाइदा छैन। So with that being said, I'll end it right here and then I'll get started with the video editing process. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.